त्यतिखेर हाम्रो बिचमा जसपा नेपालका केन्द्रीय अध्यक्ष पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादव। उपेन्द्रजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
म नयाँ दिल्लीमा छु र नयाँ दिल्लीबाटै नेपाली बस सञ्चालन गरिराखेको छु।
हजुर,
तपाईँको पार्टी सत्ताबाट बाहिर मधेसमा 6.5 वर्षपछि किन यस्तो भयो? के कारणले सरकार ढल्यो?
अब हाम्रा बहुमत थिएन, मिलेर काम गरिरहेका पार्टीहरूले मत नदिएपछि, आफ्नो बहुमत नभएपछि सरकार त गइरहन्छ, आइरहन्छ।
होइन, माधव नेपाल र तपाईँको बिचमा धेरै पटक वार्ता भएको थियो, तपाईँलाई साथ दिने कि समाजवादी भनेर भनिराखेको थियो, तर किन साथ दिएन त?
अब माधव नेपालजी उहाँको भनाइ अनुसार उहाँ बाध्य हुनुहुन्छ, उहाँलाई मजबुर पारिएको छ, उहाँ अहिले स्वतन्त्र रूपले निर्णय गर्न सक्ने अवस्थामा हुनुहुन्न।
होइन, एउटा राष्ट्रिय नेता एकीकृत समाजवादीको अध्यक्ष पूर्व प्रधानमन्त्रीलाई यत्रो दबाब छ, उहाँले निर्णय गर्न नसक्ने अवस्थामा कस्तो कुरा
दबाब मात्रै होइन, यस्तो चपेटामा पारिएको छ कि उहाँ आफूले स्वतन्त्र भएर चाहेको निर्णय गर्न सक्ने अवस्थामा हुनुहुन्न उहाँको भनाइ अनुसार।
होइन? कसको दबदबा पर्नुभयो त? माधव नेपाललाई कसले दियो त दबाब?
अब उहाँको चाहिँ के छ भने पार्टी फुटाइदिने, तहस नहस पारिदिने एउटा त्रास फैलाइएको छ र त्यो त्रासमा चाहिँ भनौँ न उहाँका मधेस प्रदेशका सबै प्रदेश सभा सदस्यहरूले गएर हामी जसपासँग रहन्छौँ भनेर भन्दा पनि उहाँले आफूले चाहँदा चाहँदै पनि त्यो निर्णय गराउन अहिले सकिन्न। अहिले निर्णय गर्ने बित्तिकै पार्टी फुट्छ र चाहिँ के छ भने हामी बर्बाद हुन्छौँ भनेर भन्दाखेरि किन कसैलाई बर्बाद गर्ने, किन हुने? सरकार भन्ने कुरा त आइजाइरहन्छ।
होइन, सरकार भन्ने कुरा आइरहन्छ, तर पनि तपाईँहरूले माधव नेपालसँग सहकार्य गर्ने भनेर तपाईँले बारम्बार भन्नुभएको छ।
तर एउटा कुरा के छ भने तर विपक्षमा पनि
तपाईँको र माधव नेपालको बिचमा त कुरा मिलिसकेको थियो त उपेन्द्रजी।
होइन, कुरा त मिलिसक्यो हो नि, तर अड्न सक्नु भएन।
होइन, किन भन्न सक्नु भएन? केपी शर्मा ओली प्रचण्डको दबाब
त्यो कुरा त अब माधवजीले बढी भन्नुहोला, तर उहाँ कोही मलाई भन्दाखेरि अड्न सक्ने अवस्था भएन, पार्टी नै ध्वस्त पार्न लागे। केही समयका लागि चाहिँ मैले चाहिँ त समर्थन गर्नुपर्ने भयो, नचाहेर चाहँदा नचाहँदै पनि भन्ने कुरा भएपछि उहाँले त्यो कुरा त भएपछि त मान्नु पर्यो, जवाफ्ती भन्ने कुरा आउँदैन। सरकार भन्ने कुरा त के छ भन्दाखेरि एउटा कुनै पार्टीको बहुमत नहुँदाखेरि कुन बेला कतिखेर कुन ढल्छ, कति बेला कसको बन्छ ठेगान हुँदैन।
होइन, सरकार त परिवर्तन भइरहन्छ, आउँछ जान्छ, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि
तर त्यो त्यति महत्त्वको कुरा होइन। तर हामीले 6 वर्ष चलायौँ, अरूले 6 महिना पनि चलाओस् न।
होइन, 6 महिना चलाउन गाह्रो छ। अब सीके राउतको नेतृत्वमा सरकार बन्दैछ नि त मधेस प्रदेशमा त,
अब यो म्याथमेटिकल क्यालकुलेसनमा है जसले गणित पुर्याउँछ बनाउँछ भन्ने कुरा त भएकै हो। तर अब चाहिँ 2मा बनेको सरकार त अब 3मा जाँदाखेरि त लार्जेस्ट पार्टीकोमा जान्छ
अब दुईमा बहुमत कसैले पुर्याउन सक्दैन।
है। त्यही त भनेको नि, अब सिङ्गल बहुमत भएन, मिलिजुली गइसकेपछि त लार्जेस्टमा जान्छ तेस्रोमा। अब त्यसलाई त्यो संवैधानिक व्यवस्थालाई कसरी मिचेर जाने हो?
त्यसो सीके राउतको पार्टीको नेतृत्वमा सरकार बन्न सक्दैन मधेस प्रदेशमा अहिले सरकार।
होइन, अब कानुनी प्रावधान त त्यस्तै छ। अब कानुन मिचेर बल मिचेर जाँदाखेरि जोसुकैले बनाउन पनि सक्छ, तर उहाँहरूले नै बनाएको कानुन, उहाँहरूले नै बनाएको संविधान त त्यस्तै छ।
त्यसो ठुलो पार्टीको नाताले सरकार बन्दाखेरि एमालेको नेतृत्वमा सरकार बन्ने हो।
अनि गण्डकीमा के हो त, जबरजस्ती एउटालाई प्रदेश प्रमुख आफ्नो भएकोले जबरजस्ती घोषणा गर्न लगाए, पछि कोर्टले उल्टाइदियो।
मधेस प्रदेशमा ठुलो दलको नाताले अबको सरकार कसको नेतृत्वमा बन्छ त?
अब जो ठुलो हुन्छ उसै बन्छ नि, बन्ने होला। अब प्रदेश प्रमुखले कसलाई बनाउँछन्, त्यो हेर्न बाँकी छ।
एमालेको।
विधि र संविधान, विधि र कानुनलाई मान्छ या बल मिचाइ गर्छ, त्यो पनि हेर्न बाँकी छ।
होइन उपेन्द्रजी, ठिक छ, विधि प्रक्रिया संविधान भनेको त देखावटी मात्र हो। दलहरूले जे पनि गर्न थालेका छन् सत्ताको लागि, हेर्नु संविधान मिच्न थालेका छन्। अब हाम्रा देशका नेताहरूले सत्ता केन्द्रित राजनीति गरेका छन्, त्यो कुरा तपाईँलाई पनि थाहा छ। मेरो प्रश्न कहाँ, तपाईँ र माधव नेपालको बिच एउटा सहमति भएको थियो मधेस प्रदेश सरकारलाई बचाउने, तपाईँको पार्टीको नेतृत्व सरकारलाई साथ दिने, तर त्यो कसरी टुट्यो, कसरी बिग्रियो?
त्यो उहाँलाई प्रचण्डजीले धम्काएपछि छोड्नु हो।
प्रचण्डले के भन्नु ठ्याक्कै कोटनको?
होइन, उहाँले चाहिँ के छ, माधवजीको भनाइअनुसार मलाई चाहिँ पार्टी ध्वस्त पारिदिन्छु भन्ने धम्काएका छन्। अहिले स्थिति पार्टी पनि अहिले दुई फ्याँक जस्तो छ। एकातर्फ झलनाथजी, अर्कातिर केही साथीलाई लिएर केही सांसदहरू अर्कातिर। यस्तो अवस्थामा एक ठाउँ एउटा पार्टी रहने हो, नरहने हो, रहने हो कि नरहने हो भन्ने स्थितिमा पुगिसक्यो भन्ने चाहिँ उहाँको जोड रहेको हो।
त्यसैले अब तपाईँ र माधव नेपालको सम्बन्धमा केही दरार त आउँदैन अब?
होइन, के दरार आउनु, विशेष हाम्रो सम्बन्ध राम्रै छ, भविष्यमा पनि राम्रै रहन्छ।
अब तपाईँहरूको विपक्ष गठबन्धन माधव कुमार नेपाललाई ल्याउने तयारी
होइन, उहाँ हुनु नै हुन्छ, मानसिक रूपले यतै हुनुहुन्छ। टेक्निकल कारण र बाध्यतावश मात्रै उता देखा पर्नु परेको हो। भौतिक रूपले, मानसिक रूपले, सबै रूपले यता, तर प्राविधिक रूपले मात्र उता।
अब मधेस प्रदेशमा विकास होला त? सत्ता समीकरणपछि नयाँ गठबन्धन बनेपछि?
होइन, यो जबसम्म के छ भन्दाखेरि केन्द्रीय राज्य सत्तामा मधेसीहरूको पहुँच हुँदैन, निर्णायक भूमिका हुँदैन, तबसम्म मधेस सबै किसिमले विकास निर्माणदेखि लिएर सबै किसिमले उपेक्षित रहन्छ। यसपालिको बजेटले मधेसलाई ठगेको छ, उपेक्षा गरेको छ। 53% जनसङ्ख्या रहेको मधेसमा विकासका लागि 12% बजेट छुट्याइएको छ। योभन्दा विभेद, असमानता र मधेसप्रतिको चाहिँ के छ भने पूर्वाग्रह राणाकालमा पनि थिएन जस्तो अहिले देखिएको छ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि समस्या छ, विभेद छ, मधेसमा अधिकारको लागि पनि आन्दोलन भयो, तर पनि मधेसमा विकास हुन सकेन। त्यहाँको जनताले मलाई बारम्बार भनेका छन् होइन।
विकास गर्नका लागि लगानी गर्नुपर्छ। 53% जनसङ्ख्या भएको ठाउँमा देशको 12% बजेट लिएर लगाएपछि विकास हुन्छ? विकास गर्न दिएको छैन, विकास गर्न चाहेको छैन, बाध्यतावश यसो फाटफुट कहीँ कतै देखिएको छ। त्यस कारणले जहाँ जहाँ सुन्नुहोस् न, विकास कहाँ कहाँ हुन्छ भने जहाँनिर सबभन्दा सुन्नुहोस्, जहाँनिर गरिबी ज्यादा हुन्छ, जहाँ गरिबी ज्यादा हुन्छ, मानव विकासको सूचकाङ्कमा जहाँ गरिबी धेरै छ, जहाँ अशिक्षा धेर छ, जहाँ भौतिक पूर्वाधार छैन, जहाँ चाहिँ मानवीय विकास छैन, त्यो ठाउँमा लगानी बढी गर्नुपर्छ अनि विकास हुन्छ।
तर आज तपाईँको पार्टीले 6.5 वर्ष मधेस प्रदेशको नेतृत्व गर्यो नि त उपेन्द्रजी, तपाईँलाई पनि अवसर थियो नि त, अवसर त चुक्यो नि तपाईँको पार्टीले त्यहाँले काम गर्छ।
जहाँ सबै दृष्टिकोणले पिछडिएको छ, बजेट त्यहाँनिर सबैभन्दा थोर दिने, नाम मात्रको दिएपछि त्यो विकास गर्न नचाहेको, मधेसको विकास गर्ने नीति नभएको, नियत नभएको र पूर्वाग्रह, आग्रह र विद्वेष भावना मधेसप्रति रहेको भन्ने कुराको पुष्टि हुँदैन। र
त्यो त हुन्छ, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् है, एकदम कोट अनकोट, कि तपाईँले पनि त अवसर पाउनु भएको थियो, तपाईँको पार्टी पनि त 6.5 वर्ष सरकारको नेतृत्व गर्यो मधेसमा, तर काम गर्न त सकेन नि।
होइन, मधेस भनेको अलग देश हो कि काठमाडौँको नियन्त्रित क्षेत्र हो? उसले बजेट नदिने, कानुन छैन, प्रशासन कर्मचारी नदिने, बजेट नदिने, नीति निर्माण नदिने अनि हस्तक्षेप गर्ने, अनि विकास कहाँबाट हुन्छ? के मधेसको विकास नहुने, कर्णालीको विकास नहुने, देशको विकास नहुने भनेको मुख्य दोषी केन्द्र सरकार, सङ्घीय सरकार नै हो। उसको नीति, उसको चिन्तन, उसको नियत, मधेसप्रतिको पूर्वाग्रही आग्रही पूर्ण भावना नै यहाँको विकासको बाधक हो।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि स्पेसल्ली तपाईँलाई अनुरोध गर्न चाहन्छु, अब नयाँ गठबन्धन तपाईँले बनाउनु भयो, विपक्षी गठबन्धन कमजोर भयो, अब तपाईँहरू सत्ता ढाल्ने खेलमा लाग्नु भएको छ, तर सक्नु भएन।
हामी गठबन्धन अहिले कुनै गठबन्धन बनाएका छैनौँ। पहिलो कुरा, विपक्षीहरू एकातिर बस्छन्, स्वाभाविकै हो। विपक्षीहरू पनि आपसमा सरसल्लाह गर्छन्। यहाँ कुनै मोर्चाबन्दी, कुनै गठबन्धन बनिसकेको छैन।
तर काङ्ग्रेस, जसपा नेपाल, राप्रपा र लोसपाको बिचमा गठबन्धन बनाएको छैन।
यो कुनै गठबन्धन होइन, छलफल हुने, विपक्षीहरू एक ठाउँ उभिने मात्रै हो। अहिले मोर्चाबन्दी भइसकेका छैन।
तर मध्य प्रदेशमा काङ्ग्रेसले तपाईँलाई साथ दियो, लोसपाले तपाईँलाई साथ दियो नि त यसपल्ट विश्वास दियो।
होइन, त्यो स्वाभाविकै हो नि। त्यो त विपक्षीहरू एक ठाउँ हुनु त स्वाभाविकै हो नि। यो सहकार्य हो, विपक्षीहरूको बिचको सहकार्य त हुन्छ नि।
त्यसमा गठबन्धन बन्दैन। त्यसो इन्डियामा जस्तो गठबन्धन बन्दैन। इन्डियामा त दुईटा गठबन्धन छ, एउटा काङ्ग्रेस आईको गठबन्धन, अर्को बीजेपीको गठबन्धन।
होइन, इन्डियामा त दुईटा गठबन्धन त पोलेर खाइहाले। माओवादी र काङ्ग्रेसले गठबन्धन बनाएका थिए, माधवजीहरूले, उहाँ प्रचण्डजीले त्यो गठबन्धन पोलेर खाइसके।
अब सरकार ढाल्ने चालखेलमा तपाईँ लाग्नुभयो, प्रचण्डलाई सहयोग गर्ने कि प्रचण्डलाई हटाउने?
प्रचण्डलाई त सहयोग गरेकै हो। प्रचण्डलाई हामीले जति सहयोग कसले गर्यो र, तर त्यो सहयोगको बदला चाहिँ के पायो त जनताले? बदला के पायो? धोका। बदला के पायो त? विश्वासघात।
उपेन्द्रजी, भारतमा फेरि पनि त्यसो पर नरेन्द्र मोदी लगातार प्रधानमन्त्री बन्नुभयो, यसलाई कसरी लिनुभएको छ?
हजुर, होइन, उहाँलाई बधाई छ। भारतमा जो प्रधानमन्त्री बने पनि नेपालका मित्र नै हुन्छन्। भारतमा को एउटा चलन के छ भने भारतको परराष्ट्र नीति हुन्छ, विदेश नीति हुन्छ, व्यक्ति र नेताको हुँदैन, पार्टी पार्टी हुँदैन नेपाल जस्तो। नेपाल र भारत दुई देशको सम्बन्ध राम्रो छ, भविष्यमा अझ राम्रो हुन्छ, भारतले अझ तरक्की गर्नेछन्। नेपालले र भारतले दुवै मिलेर अगाडि सहकार्य गर्दै अगाडि बढोस्।
होइन, मोदीको तेस्रो पटकको प्रधानमन्त्री कालमा अब नेपाल भारत सम्बन्धमा समस्याहरूको समाधान हुन्छ हुँदैन? मेरो प्रश्न त्यहाँनिर हो।
त्यो चाहिँ के छ भने एक हातले ताली बज्दैन। समस्या छन् भने दुवै मुलुकले बसेर हल गर्नुपर्छ।
होइन, समस्याको समाधान गर्न दुवै पक्ष तयार हुनुपर्छ होइन। विकास र समृद्धिको यात्रामा नेपाललाई अगाडि बढाउन भारतको साथ र सहयोग छ।
दुवै पक्ष तयार भयो भने हल हुन्छ, एकै पक्ष त
नयाँ दिल्लीको चासो बिआरआईतिर पनि छ। बिआरआईमा तपाईँको भनाइ के छ?
जसले बिआरआई हस्ताक्षर गर्यो उसको भनाइ के छ?
प्रधानमन्त्री प्रचण्डको कार्यकालमा भएको हो नि त बिआरआई त।
त्यही त, अब त उसको भनाइ के छ? उसले भनाइ राख्ने हो नि।
अनि तर पनि तपाईँको मत के हो भनेको बिआरआई आवश्यक छ कि छैन?
अब हामीले चाहिँ के भन्दाखेरि छिमेकीलाई नकारात्मक असर नपर्ने, राष्ट्रको हितमा, मुलुकको हितमा हुने र छिमेकीहरूलाई पनि असर त्यसको नकारात्मक नपर्ने गरी हामीले सहायता सहयोग अन्य मुलुकहरूसँगको सहकार्य गर्दै अगाडि बढ्नुपर्छ।
अब मलाई ठ्याक्कै के बताउनुहोस् भन्दा बजेट कस्तो आयो यसपटकको बजेटमा तपाईँको टिप्पणी के छ?
यसपालिको बजेट चाहिँ के हो भने उही चाहिँ जनयुद्धकालको जस्तो आयो, जसले सक्ने हो त्यसले खाने हो।
माओवादीको budget.
यसो अलिअलि पपुलर जस्तो देखिने, कार्यान्वयन हुन नसक्ने, यसले गरिबी निवारण गर्न सक्दैन, कृषि उत्पादन बढ्दैन, बन्द भएका उद्योग खोल्दैन, महँगाई कन्ट्रोल हुँदैन, बेरोजगारी समस्या हल गर्न सक्दैन, शिक्षाको क्षेत्र ध्वस्त हुन्छ, स्वास्थ्य क्षेत्र ध्वस्त हुन्छ, कृषि क्षेत्रमा कुनै सुधार हुन्न, यस्तै खालको बजेट छ।
Thank you so much उपेन्द्रजी, समय दिनुभयो नेपाली भाषा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।